नमस्कार भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, आजको यो भिडियोमा मैले तपाईँहरूमाझ बोक्सी कायल पार्ने र बोक्सी बहकाउने मन्त्र लिएर उपस्थित भइसकेको छु। कुनै पनि व्यक्तिलाई बोक्सी लागेमा, यदि बोक्सीले दुःख दिएमा सो व्यक्तिलाई यो मन्त्रले सो व्यक्तिलाई फुक्दिए पछाडि सो व्यक्तिमा जुन बोक्सी लागेको छ त्यो हाइल कायल हुन्छ र उसले कुन बोक्सी लागेको हो, को लागेको हो, उसले बक्न थाल्छ, बन्न थाल्छ, बोल्न थाल्छ। भक्त सज्जनवृन्द, यदि तपाईँहरू मेरो यो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न पनि नबिर्सनु होला, किनभने मैले तपाईँहरूमा आज विभिन्न किसिमका भिडियोहरू ल्याउँदै गर्दा यो जीवनपयोगी भिडियोहरू जुन विशेष गरी तपाईँहरूको माझमा मैले पस्कने गरेको छु कि गाउँ घर सहर बजार यत्रतत्र हामी जुन जुन ठाउँमा बस्छौँ, हामी जहाँ बस्छौँ, जुन ठाउँमा रहन्छौँ, जुन अवस्थामा रहन्छौँ, त्यो ठाउँ अवस्था व्यवस्था सबैलाई हेरेर विशेष गरी व्यवहारमा आउने किसिमका हामीलाई दैनिक जीवनमा आइपर्ने, जीवनयापनमा आइपर्ने कठिनाइलाई कसरी सुल्झाउन सकिन्छ, कुनै पनि विघ्न बाधा आइलाग्यो भने त्यसलाई हामीले कसरी निराकरण गर्न सकिन्छ भन्ने विषयमा मात्र मैले विशेष गरी तपाईँहरूमाझ यस्तो किसिमको भिडियोहरू ल्याउने गरेको छु। पक्कै पनि आज तपाईँले यो भिडियोमा सुन्नुभएको छ बोक्सी कायल पार्ने र बकाउने मन्त्र भने मैले तपाईँहरूलाई यसै भिडियोमा फोटोको रूपमा राखिदिनेछु र त्यहाँबाट तपाईँले सो मन्त्रलाई आफ्नो डायरीमा टिप्नुहोला अथवा नोटबुकमा टिप्न सक्नुहुनेछ। यो मन्त्रलाई भने तपाईँले जुन बेला पायो त्यही बेला यसलाई सिद्ध गर्न मिल्दैन। विशेष गरी यो मन्त्रलाई यहाँले शिवरात्रिको बेलामा,
लास्टै पातलो हुन्थ्यो है।
विशेष गरी यो मन्त्रलाई यहाँले शिवरात्रिको बेलामा आधा रातमा उत्तर फर्किएर एउटा आसनमा बसेर 21,000 जप गर्नुभयो भने मात्र सिद्ध हुनेछ है। जब शिवरात्रि आउँछन् त्यो शिवरात्रिको समयमा तपाईँले यो मन्त्रलाई 21,000 जप्नुपर्ने हुन्छ उत्तर दिशा फर्केर। भक्त सज्जनवृन्द, यो भयो मन्त्रलाई सिद्ध गर्ने तरिका। मन्त्र यस प्रकार रहेको छन्। भक्त सज्जनवृन्द, पक्कै पनि यहाँले मन्त्र स्क्रिनमा फोटोको रूपमा राखिदिएको थिएँ, त्यो देखिसक्नु भएको छ। मैले यहाँलाई अगाडि यो मन्त्र दिनुभन्दा अगाडि सिद्ध गर्ने विधि पनि बताइसकेको छु र कतिपटक यसलाई जप्ने भनेर पनि बताइसकेको छु। अब आउनुहोस्, यो मन्त्रलाई कसरी प्रयोग गर्ने। तपाईँकोमा कुनै त्यस्तो बोक्सी लागेको बिमारी आयो यदि भने है, त्यो बिमारी आयो भने तपाईँले यो मन्त्रले सो बिरामीलाई फुक्दै गर्दा सबैभन्दा पहिला आफ्नो जिउ बान्नु होला है। यो असाध्यै उग्र मन्त्र रहेको छ। बोक्सी लागेको बिरामीको शरीरमा जुन बोक्सी लागेको छ, चानचुने तालले लागेको हुँदैन, बोक्सीले चानचुने तालले दुःख दिएको हुँदैन, वो असाध्यै खतरनाक किसिमका डाइन बोक्सीहरूले मात्र दुःख दिएका हुन्छन्। सो अवस्थामा यहाँले यो मन्त्रले सो बिरामीलाई फुक्नुभन्दा अगाडि पहिला आफ्नो शक्तिशाली मन्त्रद्वारा, आफ्नो गुरुमुखी मन्त्रद्वारा गुरु मन्त्र प्रयोग पनि गर्न सक्नुहुनेछ र आफ्नो गुरुमुखी मन्त्रद्वारा यहाँले आफ्नो जिउको सुरक्षा गर्नुहोला, यानि कि जिउ बान्नुहोला है। तपाईँले आफ्नो जिउ बाँधिसके पछाडि मात्र सम्बन्धित बिरामीलाई फुक्न सक्नुहुनेछ, जुन बोक्सी लागेको बिरामीलाई। जिउ बाँध्ने मन्त्र यहाँले आफूलाई आउँदैन भने मैले यो सर्ट भिडियोमा राखेको छु जिउ बाँध्ने मन्त्र भनेर, त्यहाँ गएर यहाँले त्यो भिडियो हेर्नुभयो भने पक्कै पनि जिउ बाँध्ने मन्त्र त्यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। असाध्यै शक्तिशाली जिउ बाँध्ने मन्त्र मैले राखेको छु, बिना सिद्धि बिना साधना, कुनै पनि सामग्री प्रयोग नगरिकन मन्त्र उच्चारण गरेको भरमा जिउ बाँधिने त्यो किसिमको मन्त्र मैले राखेको छु। त्यहाँ गएर हेर्नुहोला र त्यो मन्त्र पनि यहाँले कण्ठस्थ गर्नुहोला। त्यस पछाडि तपाईँले जो व्यक्ति तपाईँ कहाँ बोक्सी लगाएर आएको छ फुक्न, सो अवस्थामा त्यो मन्त्रले आफ्नो जिउ बान्नुहोला र यो मन्त्रले तपाईँले सम्बन्धित बिरामीलाई फुक्नुहोला। यो मन्त्रले सम्बन्धित बिरामीलाई फुक्नको निमित्त तपाईँसँग सबैभन्दा पहिला 7 गेडा चामल हुनुपर्छ, यानि कि 7 दाना चामल 1 दाना मास हुनुपर्छ।
7 दाना सग्ला चामल र 1 दाना मास यहाँले लिनुहोला र त्यो 7 दाना चामल र 1 दाना मासलाई बिरामीको निधारमा राख्नुहोला है। जब बिरामीको निधारमा तपाईँले राखेर अठ्याइ राख्नुहुन्छ र त्यस पछाडि तपाईँले यो मन्त्र तपाईँले फुक्न थाल्नुभयो, यो मन्त्रले तपाईँले त्यहाँ राखेर अचड्नु, त्यहाँ राखिरहनु भएको छ निधारमा र यो मन्त्रले फुकिदिनु भयो भने बिरामीलाई कम्पन आउन सुरु गर्छ। त्यस पछाडि त्यहाँ अठ्याइरहनु पर्ने हुन्छ। तपाईँले कस्तै कमाउने बोक्सी पनि तपाईँले त्यो मन्त्र भनेर त्यो तरिकाले फुक्न थालिसकेपछि जस्तो सुकै कम्पन दिने किसिमको बोक्सी पनि तपाईँको पाउ पर्न थाल्छन्। मैले जानिनँ, मैले बुझिनँ, यो जननीलाई मैले यसरी दुःख दिएँ, मलाई यो गरेको कारणबाट मैले दुःख दिएको, मलाई यसो यसो गर्यो भने म छोड्छु भनेर बाचा कसमको लागि पनि उसले कुरा गरेको हुन्छ। त्यस कारणले तपाईँले मन्त्र कसरी चलाउने र के गर्ने भन्नेमा भर पर्छ। एवं रीतिले तपाईँले त्यो तरिकाबाट अघि मैले भने बमोजिम एउटा दाना मास र 7 दाना चामल, सग्लो चामल हुनुपर्छ। त्यो मास र 7 दाना चामलले निधारमा राखेर त्यसले समाएर नझर्ने गरेर समाएर तपाईँले यो मन्त्रले बिमारीलाई यो मन्त्र उच्चारण गर्दै 7 पटक फुकिदिनु भयो भने एकचोटि उच्चारण गर्नुहोला, 3 पटक गर्नुहोला। एवं रीतिले यहाँले 7 पटक फुक्दै गर्दाखेरि 21 पटक हुन्छ। तपाईँले फुक्दै गर्दा बिरामीलाई देउता आउन सुरु हुन्छ कि उसलाई कम्पन आउन सुरु हुन्छ र ऊ जस्तै कम्पन आउने अवस्था छ भने पनि उसलाई ठिक हुन्छ र उसले बग्छ पनि है, उसलाई एकदमै बग्ने हुन्छ। तर तपाईँले यो मन्त्रलाई अघि पूर्व विधिमा बताए अनुसारले सिद्ध गर्नु भएन भने काम गर्दैन। पहिला सिद्ध गर्नुहोला अनि मात्र यो मन्त्रलाई प्रयोग गर्नुहोला भन्दै आजको यो बस्नेबाट यहाँहरूमा ओझेल पर्न चाहन्छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्नु भने नबिर्सनुहोला। हस्त धन्यवाद, नमस्कार।